नमस्कार, म राजेश कहार, तपाई हेर्दै हुनुहुन्छ रुटिन अफ लुम्बिनी बन्द। आजको यस भिडियोको नयाँ अङ्कमा म तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। यति बेला घुम्दा घुम्दै म आइपुगेको छु रूपन्देही जिल्लाको र कपिलवस्तु जिल्लाको ठ्याक्कै बोर्डरमा यति बेला म उभिएको छु। यात्राको क्रममा थिएँ र आज म यति बेला गैडावा गाउँपालिकाको वडा नम्बर 1 अन्तर्गत पर्ने भनमापुरको ठ्याक्कै म यो सिमानामा आइपुगेको छु, जहाँ रूपन्देही र कपिलवस्तुको सिमाना जोडिएको छ। गत वर्ष पनि मैले यहाँ एउटा भिडियो बनाएको थिएँ, एउटा पुल निर्माण भइरहेको भिडियो मैले तपाईहरु माझमा साझा गरेको थिएँ। अहिले त्यो पुल एकदम पूर्ण रूपले बनेर कम्प्लिट भइसकेको छ र आज यो पुलको अवस्थाको विषयमा म तपाईलाई जानकारी गराउँदैछु कि यो पुलबाट कति फाइदा हुन्छ हाम्रो कपिलवस्तु र रूपन्देही जिल्लाका वासीहरूलाई कति फाइदा हुन्छ, यो विषयमा म तपाईहरूसँग आजको यो भिडियो साझा गर्ने जमर्को गरेको छु। भिडियोलाई मेरो मनोबल बढाउनका लागि भए पनि एक सेयर अवश्य गरिदिनु होला। तपाईहरूको एक सेयर, एक लाइक र कमेन्टले मेरो हौसलालाई थप बढोत्तरी गरेको हुन्छ। त तपाईले कन्जुसाई नगरिकन यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। आउनुस्, क्यामेराको ब्याकतर्फ म तपाईलाई चाहिँ लिएर जाँदैछु। यो कुन ठाउँमा छ, कस्तो अवस्थामा छ, म तपाईलाई सब चिज देखाउने कोसिस गर्दैछु। तपाईले चाहिँ मैले यो पुल देखाइरहेको छु। पुल निकै नै सहज वातावरणमा बनाइएको छ। कुनै पनि व्यक्तिलाई, चाहे त्यो अपाङ्ग मान्छे होस्, चाहे त्यो वृद्ध होस्, चाहे चाहिँ जवान होस्, चाहे केटाकेटी सासाना बाबु नानीहरूलाई पनि यो पुलमाथि आवत जावत गर्नका लागि कुनै समस्या पर्ने अवस्था जस्तो मैले चाहिँ देखेको छैन। वास्तवमा झोलुङ्गे पुलको निर्माण गर्ने हो भने यही तौर तरिकाले झोलुङ्गे पुलको निर्माण गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र मजबुतीको आधारमा हेर्ने भने एकदम राम्रो मजबुती पनि देखिरहेको छ। ठाउँ ठाउँमा चाहिँ यो चाहिँ पुललाई चाहिँ रोक्नका लागि ठ्याक्कै यो जोडिएको छ। तपाईँले यतापट्टि देखाइरहेको छु यो दृश्य, जुन तपाईँले चाहिँ मैले देखाउने प्रयास गरिरहेको छु। ठ्याक्कै यो इँटा भट्टाको ठ्याक्कै अगाडिपट्टि यो रहेको छ। एकदमै राम्रो इलाका छ, एकदमै राम्रो ठाउँमा यो पुल चाहिँ निर्माण गरिएको छ। र यतापट्टि मैले तपाईँले चाहिँ देखाउने प्रयास गरिरहेको छु यो भनमापुर गाउँ हो। र यो भनमापुर गाउँको चाहिँ दक्षिणपट्टि एउटा पातलो चाहिँ मेडी अथवा आलीबाट निस्किएको एउटा बाटो छ, जुन यहाँको चाहिँ स्थानीय एकजना पाण्डेजी हुनुहुन्छ, उहाँहरूको चाहिँ तीन भाइको जग्गा पर्ने गरेको छ। र मलाई लाग्छ आवश्यकतालाई मनन गरेर आगामी दिनमा चाहिँ उहाँहरूले एउटा बाटो यहाँबाट चाहिँ निकाल्नुहुन्छ। केही दिन पहिला उहाँ मध्ये एकजना भाइले चाहिँ मलाई जानकारी गराउनु भएको थियो कि हामी त्यो चाहिँ पुलबाट आउने बाटोमा जोड्नका लागि भनमापुरदेखि दक्षिणपट्टि को एउटा बाटो चाहिँ हामी निकाल्ने प्रयासमा छौँ। आफ्नो जग्गाबाट हामी निकाल्ने चाहिँ दिनेछौँ, बाटो बनाएर चाहिँ दिनेछौँ, स्थानीयहरूलाई फाइदा हुन्छ भनेर। उहाँहरूको यो अनुकरणीय काम हुनेछ यदि उहाँहरूले यो काम गर्नुभयो भने। र यो तपाईँहरूले चाहिँ दृश्य देखाइरहेको छु, एकदमै राम्रो ठाउँ छ। यहाँ चाहिँ यो अहिले नदीको जुन अवस्था छ त्यसलाई पनि मैले तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु। मलाई एकदम खुसी लागेको छ आज यहाँ चाहिँ यो चाहिँ नदी हो जुन तपाईँले मैले देखाइरहेको छु, यो कोठी नदी हो। यो कोठी नदीले गर्दाखेरि रूपन्देही र कपिलवस्तुको सिमाना चाहिँ विभाजन भएको छ, जुन तपाईँले मैले यति बेला देखाइरहेको छु। यो पूर्वपट्टिको इलाका हो, यो चाहिँ रूपन्देही हो। र मैले तपाईहरूलाई यसो हल्का क्यामेरा मैले ब्याक गर्न चाहन्छु। तपाईँले चाहिँ यो पुलको पश्चिमपट्टिको भाग जुन मैले तपाईँले चाहिँ देखाइरहेको छु, यता अगाडिपट्टि जानुहुन्छ भने भुसुडी पर्छ। ठ्याक्कै यो कपिलवस्तुको इलाका हो। कपिलवस्तुको इलाका पनि एकदमै राम्रो ठाउँ छ। यहाँ पुलको आवश्यकता थियो, यो आवश्यकतालाई मध्यनजर गरेर यो पुल बनाउनका लागि जसले पनि प्रयास गर्नुभएको छ उहाँको यो काम एकदम अतुलनीय छ, सराहनीय छ र अनुकरणीय छ। तपाईहरूलाई कस्तो लाग्यो यो पुल, यसको विषयमा तपाईले मलाई चाहिँ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र तपाईले चाहिँ यो भिडियो सक्दो सेयर गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र यदि तपाई मेरो यो भिडियो फेसबुकको पेजको माध्यमबाट हेर्दै हुनुहुन्छ भने तपाईले मेरो फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने तपाईले फलो गर्नुहोला, लाइक सेयर गर्नुहोला, सँगै तपाईले मिठो कमेन्ट गर्न नभुल्नुहोला। आजको यो भिडियो यति नै। आजको यो भिडियोबाट म राजेश कहार ओझेलमा पर्न चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।